अनि अहिले अमेरिकाको डोनाल्ड राईले चाहिँ डेन्जर टाइट गरेको अवस्था छ।
बेबोले त्यो बोल्दाखेरि चाहिँ डरलाग्दो खालको बोलिदिन्छ फेरि, उसलाई बालै छैन क्या।
वाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेला।
Welcome to my blog guys. भोसडी के।
लाइभ किन आएन, लाइभ आउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्नुहुन्छ होइन। अब म नआउनुको कारण अब जे
Guys, back to my channel. आज कम्प्युटर एन्ड इम्पोर्टेन्ट न्युजहरू भएको छ, जस्तै प्रदीप जोशी बाट छैन फाइनली उहाँको पोडकास्ट आएको थियो होइन। सुनिता राई श्रेष्ठको होइन बेबो भ्लग्सको कन्ट्रोभर्सीको बारेमा हजुर थाहा होला। यस रिगार्डिङ उहाँले के कुराहरू गर्नुभएको छ, उहाँको छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
युट्युबरहरू किन झगडा गरिरहेको छ कि नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मन परेन भने it's fine, I don't talk to you, finish भन्ने हुनु पऱ्यो कि।
युट्युबरहरूले चाहिँ एउटा रिलेसन बिल्ड गरिसके पछाडि चाहिँ उनीहरू कम्युनिकेट हुनुपर्छ क्या मजाले, उनीहरू च्याटिङ भोइस भने क्या। अनि एउटा यस्तो तरिकाको बिल्ड हुनुपर्छ कि तपाईँको चाहिँ भ्युज सरकार भएन, तर के हुन्छ भने दुईजना बिचमा चाहिँ कुरा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला है जस्तो लाग्यो मलाई चाहिँ। अनि अरू त मलाई थाहै छैन उहाँहरूको बारेमा।
होइन, मैले ठिक छ, यो पिक्चर मैले राखेँ तपाईँको एकातिर तपाईँको आफन्त हो, अनि अहिले यतापट्टि पनि राम्रो भ्लगर नै हुनुहुन्छ।
हजुर हजुर।
मैले भन्नु खोजेको चाहिँ युट्युबर झगडा गरेर चाहिँ के फाइदा भने कि मैले उहाँहरूलाई मात्रै जोडेँ होइन, ओभरअल धेरैको देख्छु नि, एउटाले एउटा डिस गरिरहेको छ, एउटाले एउटा कुरा काटिरहेको छ भ्लगमै आएर होइन, त्यो किन, वाइ, के को लागि, भ्युजको लागि?
यसको बारेमा चाहिँ किनकि अहिलेसम्म मैले चाहिँ कोही नै युट्युबर्सहरूसँग झगडा नपरेको रिजनले चाहिँ मलाई यो कुराहरूमा चाहिँ अलिकति टाढै छु जस्तो लाग्यो मलाई। यसको बारेमा चाहिँ डिटेलली भन्नुपर्दा थाहै छैन किन झगडा गर्छ, कि भ्युजको लागि।
थाहै छैन।
भ्युज त कन्ट्रोभर्सीले एकचोटि उठाइदिन्छ अनि फेरि सुताइदिन्छ नि त फेरि।
हो नि, दुई
मतलब उठ्ने, मतलब उठ्ने पनि होइन, उफ्रिने होला कि एकचोटि उफारिदिन्छ होइन, अनि फेरि सुताइदिन्छ क्या तल।
के
हामी त उठ्ने होइन, सस्टेन्टली आरामले वक गर्ने हो नि त। सो आरामले वक गर्न चाहिँ दिँदैन यसले चाहिँ, त्यसैले कन्ट्रोभर्सी नगर्दै गुड हुनसक्छ जस्तो लाग्छ मलाई।
जस्तो प्रिदेव र म एउटा राम्रो चिनजान छ भने मलाई आफूसँग गुनासो छ भने मैले आफूलाई कल गरेर भन्ने कि म भ्लग मार्फत आएर भन्ने? मैले भन्नु खोजेँ के गर्ने ल भने मैले सोधेँ प्रिदेवलाई।
मैले तपाईँसँग कुरा गर्नुपर्ने के हो, तपाईँले के गर्नु खोजेको भनेर चाहिँ मैले तपाईँसँग रिजन सोध्नु पऱ्यो किन होइन, वाइ किन भिडियोमा जाने, किन आफ्नो चाहिँ भित्रको कुराहरू चाहिँ बाहिर निकाल्ने च्याटिङहरू भनेर त मैले तपाईँसँग सोध्नु पऱ्यो नि।
That's what. Overall ल यतापट्टि हाम्रो सुनिता र सुजनलाई हेर्दाखेरि कस्तो खाले भ्लगर हुनुहुन्छ अहिले उहाँहरू?
उहाँहरू त फ्यामिली भ्लगर हो उहाँहरू,
कस्तो लाग्छ उहाँहरूको कन्टेन्ट?
उहाँहरूको एकदम टाइपको दामी जे होस् एउटा फ्यामिली टाइपको भ्लगिङ छ उहाँहरूको, एकदमै गुड छ भ्लगिङहरू, एकदम इनोसेन्ट टाइपको छ उहाँहरूको।
अनि यतापट्टि हाम्रो बेबोको भ्लगहरू हेर्नुहुन्छ?
म हेर्छु अलिअलि,
ओभरअल उहाँहरूको चाहिँ कस्तो लाग्छ?
उहाँहरूको एकदम र छ एकदम।
प्रिदेव लाग्दैन कोही कोही बेला र क्या?
मलाई घरिघरि चाहिँ बेबोलाई यस्तो हेर्छु होइन, अनि त्यो लास्ट टाइम थियो क्या, अनि त्यस्तै फिल हुन्छ क्या मलाई चाहिँ बेबोलाई देख्दाखेरि चाहिँ, पुरा हुन्छ नि क्यामेरा लियो होइन, म्याक्सिमम् जाँदामा त्यही घुसिदियो हाल छैन होइन। अब बोली पनि फेरि त्यस्तै टाइपको चुच्चो बोली, फेरि तिखो न तिखो टाइपको, त्यो कानमै बिजाउने टाइपको बोली, इग्नोरै गर्न नसक्ने टाइपको बोली छ। अब बेबोले त्यो बोल्दाखेरि चाहिँ डरलाग्दो खालको बोलिदिन्छ फेरि, उसलाई बालै छैन क्या अब होइन। उहाँ पनि त्यस्तै हुनुहुन्छ है बोली चाहिँ, फेरि उहाँको पनि त्यस्तो प्याचपुच भनिदिनेवाला छ, तर उहाँको चाहिँ एउटा स्विट बोली, अब सुनिता राई श्रेष्ठको चाहिँ उहाँको चाहिँ एकदम स्विट बोली भएर त्यस्तो लाग्दैन क्या, इनोसेन्ट टाइपको देखिन्छ। तर बेबोले चाहिँ कुनै कुराहरू चाहिँ त्यही कुरा चाहिँ गरिदियो भने फेरि बम हुन्छ क्या, नराम्रो तरिकाले नबोले भने कि।
अनि त्यसपछि ह्यामर भ्लग बात छैन अहिले युएसएमा होइन इलिगलले बस्नुहुन्छ नि, सबैलाई रिपोर्ट गरिरहेको छ होइन। यस रिगार्डिङ रियाक्ट गर्दै होइन ह्यामर भ्लगले पनि केही कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अनि अहिले अमेरिकाको डोनाल्ड राईले चाहिँ डेन्जर टाइट गरेको अवस्था छ सुनेछु मैले चाहिँ। डेन्जर भन्दा पनि डेन्जर टाइट गर्नुभएको छ अरे। महिनाभन्दा धेरै बस्यो भने चाहिँ ग्रिन कार्ड होल्डरलाई पनि क्वेसन सोधिनेवाला छ। हुन त मैले केही क्राइम त गरेको छैन होइन, क्राइम नगरेकोलाई त होप सो केही नहोला होइन, टाइट गरेको छ, फर्काइदिएको छ भनेर सुनेको थिएँ होइन। कति धेरै नेपालीहरूलाई डिपोर्ट नै गर्दैछ भने चाहिँ सो ब्याड होइन। अनि अहिले चाहिँ अमेरिकामा चाहिँ एउटा नेपाली एउटा नम्बर राखिदिएको छ अरे, त्यो नम्बरमा चाहिँ जसले फोन हाल्यो भने यहाँ यस्तो इलिगल बसेको मान्छे गरेर, अनि रिसिभी भएको मान्छेलाई त अनि यो उसमा अब कार्ड भएको मान्छेले यो चाहिँ इलिगल बसे भनेर आएर त्यो कुन चाहिँ आइसी भन्ने समात्ने भयो, त्यो चाहिँ ब्याड न्युज आएको छ। हामी नेपाली नेपालीमा चाहिँ त्यस्तो नगरौँ गाइस, जति दुश्मन भए पनि होइन, किनकि एउटा कति दुःख कति करोड खर्च गरेर गएको हुन्छ।
कति दुःख गरेर गएको हुन्छ बिचरा है।
अब नजानु थियो गइहाल्नु भयो, गइहालेपछि चाहिँ यसरी अर्को मान्छेले चाहिँ आएर चाहिँ नलाइदिनु होला, किनकि हामी नेपाली हो, त्यस्तो नराम्रो बन्न चाहिँ छैन अरू देशमा गएर, हामी चाहिँ सभ्य हुनुपर्छ कि, जस्तै जापानिज जस्तो डिसिप्लिनमा बस्नु पऱ्यो। पहिला जस्तो थियो जे थियो थाहा छैन जापानिजको होइन, तर अहिले चाहिँ हामी यस्तो डिसिप्लिन हो भनेर देखाइरहेको छ नि, त्यस्तै हामीले हामी डिसिप्लिन हो भनेर देशलाई चिनाउनु, हाम्रो डिसिप्लिन यस्तो छ भनेर।
त्यसपछि विक्की रोस्टर बाट छैन फाइनली रतन कार्कीको होइन रोस्टलाई लिएर होइन रियाक्ट गर्दै उहाँले थुप्रै कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
यसको पुर्रवाला इन्ट्रो सुन्दा पनि बच्चा बच्चीलाई भुलाउने खालको खेलाउना जस्तो सुनिन्छ। हुन त अडियन्स पनि बच्चा नै हो। तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
सही हो भाइमा कसम, तिमीहरूको त खतरा हुन्छ नि होइन intro. Hello guys, how are you guys, welcome to my blog guys भोसडीके। अनि मेरो अडियन्स बच्चा भाइ, I mean literally मलाई एउटा कुरा थाहा छैन, मेरो किन यो देशको अडियन्सहरूलाई किन मैले मिसअन्डरस्ट्यान्डिङ छ कि मेरो अडियन्स बच्चा छ भनेर। एकचोटि मेरो च्यानलको एनालिटिक्स हेरौँ तिमीहरूले, 18 वर्षदेखि 24 वर्षसम्मको 50% जना छन् र 25 वर्षदेखि 35 वर्षसम्मका मूल्य 40% जना छन्। त्यही पनि मेरो अडियन्स बच्चा। एकचोटि घर गएर आफ्नो बुवालाई सोध के तपाईँले बिकी रोस्टरको भिडियो हेर्नुहुन्थ्यो बुवा 2018-19 मा भनेर, सायद हेरेको होला नि बुढाले। मेरो अडियन्सलाई बच्चा भन्दै हिँडिरहेको छ। अबे मेरै अडियन्सको मुली छोरछोरीहरूले त जस्ता मुजीहरूको भ्लग हेर्ने हो र तिमीहरूलाई भ्युज दिने हो। जहाँ पनि पाल देख्यो भन्दैमा हात हाल्दै हिँड्ने होइन रत्ने भाइ। कहिले कहिले पालमा सर्प मात्रै होइन लौडा पनि हुन्छ, फेरि घुसाइदेला गाडमा।
तिमीहरूलाई थाहा छ बिकी रोस्टरले चाक थाप्न पायो भने कस्तो आवाज निकाल्छ होला?
जो मान्छेले जापानमा कोही आर्टिस्ट आउनै हुँदैन त्यसको पछि पछि चाक थाप्दै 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 भ्लग बनाउँदै हिँड्छ, त्यो मान्छेले भनिरहेको छ थाप्नेको कुरा। हेर मैले त अहिलेसम्म कसैको थाप्दै हिँडिरहेको छैन, जबकि मैले तँभन्दा पनि पपुलर युट्युबरहरू चिन्ने छु जो मेरो फ्रेन्ड्सहरू छन्। मैले कसैसँग अहिलेसम्म हेल्प मागेको छैन एज अ साथीको नाताले पनि। तर मलाई चाहिँ तेरो बारेमा चाहिँ थाहा छ, जब तैँले थाप्छस् तेरो कस्तो आवाज आउँछ।
भिडियो हेर्दा लाग्छ कि समाजको सबैभन्दा ठुलो विकृति तै नै होस्। केटा हो, करप्सन छोड, पहिला बिकीको च्यानल हटाम अनि बन्छ नेपाल ग्रेट।
ओए खत्रे भनिदियो त हाम्रो रत्ने भाइले त। हो डेन्जर हो, समाजलाई बिगारेकै त मैले हो नि। हो जो मान्छेले समाजमा भइरहेको क्रिन्ज कन्टेन्टहरूको बारेमा भिडियो बनाउँछ, कतै केही अन्याय भयो भने भिडियो बनाउँछ, जसले मैले पोलिटिसियनहरूले गरेको नराम्रो कामहरूको बारेमा भिडियो बनाउँछ, त्यसैले त हो नि देश बिगार्ने होइन। जब तैँले टाउकोमा कट्टु लगाएर भिडियो बनाउँछस्, जब तैँले ब्याटिङ एप प्रमोट गर्छस् आफ्नो च्यानलमा, जब तैँले प्राइम मिनिस्टरलाई मार्ने धम्की दिन्छस् लाइभमा बसेर, जब तँ आफ्नो बुवासँगै बसेर गाँजा खाएर भ्लग गरेर हाल्छस्, त्यतिखेर त समाज खत्रै सुध्रिरहेको थियो नि होइन। यो मुजी त बलभद्र कुँवरको छोरो हो नि त होइन, देश त तैँले बनाइरहेको छ।
नेक्स्ट चाहिँ ममता थापा बार छैन। फाइनली उहाँले 5 महिनाको होइन युट्युबको इन्कम रिभिल गर्नुभएको छैन, उहाँले थुप्रै कुराहरू पनि गर्नुभएको छैन। यसै रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
त्यही हो, कति प्राय मान्छेहरूले कति मलाई ऋण नदिएको होइन, यति हेपाइहरू होइन, पैसा नहुँदा कस्तो हुन्छ, पैसा हुँदा कस्तो व्यवहार गर्छ, त्यो मलाई सब थाहा छ।
यस्तो रिस उठिरहेको मलाई।
ल अब रिग्रेट हो भाउ, ल रिग्रेट, ल छिमेकी आन्टीहरू, ल अब त्यो के अरे 100 रुपियाँ ऋण लगानी खोज्दा पनि नदिनेहरू, ल रिग्रेट हो ल। ल अब मेरो 5 महिनाको कमाइ। अनि त्यही हो साथीहरू, अब यति मिहिनेत तपाईँहरूलाई पनि थाहा छ नि त, मेरो गाउँमा नेट पनि छैन है। अब त्यही हो, खेतमा गयो डाटाबाट हाल्नुपर्छ, 1-2 घन्टामा बल्ल भ्लग जान्छ होइन। त्यहीको मिहिनेतको, यति मिहिनेत गरेर कमाएको, युट्युबबाट कमाएको पैसा, मेरो इन्कम, 5 महिनाको इन्कम। खै त एक सरको बोकमटो पैसा छ।
आयुष सिंह ठकुरी होइन यत्रो दिनपछि होइन कहाँ कहाँ जानुभएको थियो त? यसै रिगार्डिङ धेरै भ्युवर्सले होइन थुप्रै कुराहरू गर्नुभएको थियो। यसै रिगार्डिङ हेर्नु त्यही क्लिपहरू फर्स्ट अफ अल हेर्नुहोस्।
नलिनु होला केही कुराको नि। म नि अब आफ्नो यता अब नयाँ आर्टिकलदेखि लिएर होइन अब अरू अरू अपकमिङ थिङ्सहरूमा चाहिँ फोकस गर्दैछु बिस्तारै बिस्तारै। So stay tune. अनि अब हजुर टिकटक लाइभ किन आएन, लाइभ आउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्नुहुन्छ होइन। अब जे म नआउनुको कारण होला, अब जे कुराले चाहिँ मलाई गर्नै छैन भने चाहिँ त्यो कुरा अब जबरजस्ती गरेर नि हुँदैन एउटा कुरा चाहिँ। अनि म मन भएपछि त अलवेज होइन त। सो त्यही हो गाइज, आफू आफ्नो ख्याल राख्नु सबैजनाले। अनि thank you हाम्रो आरबिटिभी दाइलाई पनि for giving your valuable time to mister Ayush Singh Thakuri है। Thank you so much मेरो दाइ अनि भाउजूलाई अनि हाम्रो बुनुलाई पनि। अहिले त दाइ मात्रै आइसकेको छ घरमा, बुनु र भाउजू चाहिँ आउन पाइसकेन किनकि अब बुनु पनि थियो, अब यताउति टाढा छ नि त अलिकति, अनि त्यो धेरै ट्राभल गर्नुपर्छ भन्नु होला। So love you all so much एकदम धेरै हाम्रो दाइ भाउजूदेखि लिएर हाम्रो आइजी फ्यामिलीदेखि लिएर सबैजनालाई, हाम्रो सबैजना जो जो हुन्छ अनि जो जो टेन्सन लिनुभएको थियो यताउति होइन, कसरी के कसरी के केही उ नगर्नु, आफू आफ्नो एकदम खुसी रहनु, आफू एकदम शान्त रहनु। ओके ल, love you so much, bye bye, take care है त। म त पोलिटिक्सको लेक्चर दिन आएको छु।
एन्डिङ गर भनेर झन् पठाएको।
ल होइन, मनमा धेरै कुराहरू थियो गाइस, त्यही भएर अलिकति अब कति कुराहरू भन्न नि सकेँ, भन्न नि सकिनँ। सो हुँदै गर्छ कुरा भन्ने चिज। ल अब चाहिँ म एन्डिङ गर्दैछु त्यो ब्लग। सो स्योर
त्यो उसमा मिस हुन्छ तिम्रो टुङ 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 वाला कि त्यो दामी टोन थियो नि त तिम्रो।
त्यो लास्टको त्यो टप लाग्यो।
अँ
ल so see you all guys soon छिटै।
अँ
अनि हाम्रो आरबिटिभी दाइ के अरे पर्सि गइसिन्छ, अनि अब सायद भोलि नै हाम्रो भेट भइहाल्छ हुन त।
यस अँ
त्यही पनि दाइलाई एउटा ब्लगमै सबैजनाले ल बाबाई सेफ जर्नी भनिदिनुहोस्।
अँ ल
भोलि ब्लग आउँछ भने चाहिँ पर्सि गइसिन्छ नि त।
अहिले अँ त्यही हो। अहिले दाइ भ्लग सके जानुपर्छ।
ल bye guys, take care, see you tomorrow, A tomorrow रे, सी you all सुन है त। Take care, love you all so much, bye.
च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हुन्छ। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।